साथीहरू, कान्छीलाई आफ्नो बनाउन जुनसुकै कदम उठाउने त्यो दुष्ट पापी साहुलाई कान्छीले के गरिन् त? त्यो पापी साहुलाई कान्छीले मारेकै हुन् त? यो कुरा पुरा थाहा पाउनको लागि तपाईले भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, उता सागर हराए। आमा र कान्छी समेतलाई साहुले बन्धक बनायो। कान्छी त्यसको पन्जाबाट फुत्केर आएपछि साहुले म अब फस्छु भन्ने डरले कान्छीकी सासूलाई ससम्मान घरमै ल्याइदियो। पाए। अनि कान्छीको आमा बुवालाई पनि तपाईहरूले थाहा पाउनु भयो कि भएन, तपाईँको ज्वाइँ सागर त मरेछन् नि भने। कान्छीका आमा बुवाले सो कुरा विश्वासै मान्न सकेनन्। उनीहरू हतार हतार गरेर छोरीको घरमा आइपुगे। कान्छीले सागर मरेको कुरा अझै विश्वास गर्न सकेकी छैनन्। घरिघरि सागर आए भनेर भन्ठान्छिन् र सागर जस्तै कोही मान्छे आयो भने पनि सागरै आएको भन्ठानेर अँगालो हाल्न पुग्छिन्। यो घटना भएदेखि कान्छी पागल बनेकी थिइन्। उनी बेहोस थिइन्। उनले बेहोसीमै निधारमा सिन्दुर लगाइन् अनि बदलाको भावमा आवेगमा अगाडि बढिन्। आमा दाजु बुवा पनि उनको पछि लागे। उनी साहुको घर अगाडि पुगिन् र बुवा आमा दाजुलाई हातले यतै बस्नुहोस् भनेर सङ्केत गरिन्। त्यही अनुसार उनीहरू बाहिर बसे। त्यो विशाल साहुको घरमा साहु एक्लै थियो। ऊ मन मनै भन्दै थियो, सागरलाई केटाहरू लगाएर मारिहाले, यसको खुसीमा केही मिठो स्वाद गर्नु पर्यो भनेर अगाडि टेबलमा राखिएको केक काटेर खाने तयारी गर्दै थियो। साहुले त्यस केकको मिठासँगै खुसी साट्न खोजिरहेको थियो। त्यत्तिकैमा हावाको वेगसरी कान्छी साहुकै अगाडि पुगिन् र पछाडिबाट झाप्पु हानिन्। साहु त्यही केकमा बजारिन पुग्यो। त्यही केकमा उसको टाउको ठोकिन पुग्यो। जब केकमा साहुको टाउको ठोकिन पुग्यो, साहुको अनुहार केकले विरूप भयो। यतिकैमा यो एपिसोड सकियो। अब आउने अर्को एपिसोड कस्तो रहला त दर्शकबिनहरू, तपाईहरूले के अनुमान लाउनु भएको छ? अब आउने एपिसोड यस्तो हुनसक्छ, जब कान्छीले साहुलाई बेहोस हुने गरी झाप्पड लगाइन्, साहु बेहोस भएर लड्न पुग्यो। त्यति नै बेला साहुको मोबाइलमा घन्टी बज्यो। जुन घन्टी साहुले सागरलाई मार्न लगाएको गुन्डाहरूले गरेको थियो, त्यो फोन कान्छीले उठाइन्। सागरलाई मार्न भनेर गुन्डाहरूलाई जुन साहुले सुपारी मात्र दिएको रहेछ, पुरा पैसा दिएको रहेनछ र गुन्डाहरूलाई विश्वास रहेनछ। यसलाई हामीले सागरलाई मारेपछि यसले हामीलाई पैसा दिँदैन भनेर उनीहरूले सागरलाई लुकाएर राखेका रहेछन् र सागरलाई लिनको लागि गुन्डाले पैसा लिएर आउनु भनेर जब फोनमा भन्यो, जुन फोन कान्छीले सुनिन्। यसपछि कान्छीलाई विश्वास भयो कि सागर मरेका रहेनछन्, अपहरणमा परेका रहेछन् भन्ने कुरा प्रष्ट भयो। त्यसपछि कान्छीको बुवा पुलिसलाई रिपोर्ट गरेर र गुन्डा भएको ठाउँमा पुगेर सागरलाई छुटाएर र ल्याउनेछन्। हामीले सागरलाई जिउँदो देख्न पाउनेछौँ। जसलाई सागर देख्न मन छ उहाँले कमेन्टमा सागर भनेर लेख्नुहोला। आजलाई यति।